2014मा उहाँको क्यान्सरको रोगबाट उहाँको निधन भयो र म यस्तो अवस्थामा पुगेँ कि अब बिरामी त हुनुहुन्थ्यो, उपचारकै क्रममा हुनुहुन्थ्यो र रोग पनि लगभग डाक्टरले चाहिँ निको भइसकेको भनेर भयो भनेर भनिसकेको थियो, तर सडनली उहाँको डेथ भयो र त्यो स्थितिमा चाहिँ व्यवसाय चाहिँ कन्टिन्यू चलिरहेकै थियो। त्यो अवस्थामा उहाँ अचानक जाँदा चाहिँ अब म यस्तो अवस्थामा पुगेँ कि अब त्यो मैले बाध्यताले पनि मैले नगरी नहुने स्थितिमा म पुगेँ, किनभने क्लाइन्टहरूको अर्डरहरू फ्याक्ट्रीमा अर्डरहरू बनिरहेको थियो होइन, अब टिटीहरू एलसीहरू अकाउन्टमा आइरहेको थियो भनेपछि त्यो त मैले पार लाउनै पर्ने थियो। अनि त्यो अवस्थामा मैले सम्हाल्न पर्ने मेरो टाउकोमा अभिभार जाने पनि नजाने पनि गर्नै पर्ने होइन, डु अर डाईको स्थितिमा म पुगेँ। मैले चाहिँ त्यो हो कन्स्ट्रक्सन मेटेरियलहरू पठाउँछु बढी, अनि फर्निचरहरू, इलेक्ट्रोनिक्स पनि पठाउँछु, त्यही नै हो।
त्यो चाहिँ अस्ट्रेलिया, नेपाल।
अनि फर्निसिङको सामानहरू, हजुर हजुर, त्यो नेपाल, इन्डिया, अस्ट्रेलिया, हजुर। विदेशमा कोही थिएन, प्रवासमा कस्तो हुन्छ भन्नुहोस् त, एउटा श्रीमान हुनुहुन्थ्यो, उहाँ नै नभएपछि त्यसमा पनि बच्चा अनि व्यवसाय, र त्यो बेलामा मलाई एउटा साथ दिने चाहिँ त्यो एनसिसी चाइना परिवार थियो क्या, एनआरएनले जोडेको एउटा परिवार थियो होइन। त्यो परिवारले मलाई त्यो विषम परिस्थितिमा, मेरो आफ्नो परिवार त छँदै थियो, तर त्यो स्थितिमा मलाई त्यो परिवारले साथ दियो। सकिँदो रहेछ, परेपछि गरिँदो रहेछ, त्यो हिम्मत कहाँबाट आउँदो रहेछ, त्यो आँट कहाँबाट आउँदो रहेछ, त्यो शक्ति कहाँबाट आउँदो रहेछ होइन, त्यो मलाई पनि थाहा छैन। म के गर्दैछु पहिलो, अनि म कहाँ छु होइन, मैले के सही गलत गर्दैछु कि गलत गर्दैछु कि भन्ने कुरा त्यो आफूमा विश्वास हुनु पर्यो र विश्वासको साथ अगाडि बढ्नु पर्यो, विश्वास जित्न सक्नु पर्यो होइन। आफूमा मेन कुरा सही आचरण हुनु पर्यो, अनुशासित हुनु पर्यो होइन, र अगाडि बढ्दै जाँदा चाहिँ सफल भइन्छ, सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
तपाईँ चीन कहिले जानुभयो?
चिन 2005मा भनौँ, त्यो चाहिँ व्यवसायको सिलसिलामा मेरो श्रीमानले, हामी हङकङ बस्थ्यौँ, श्रीमानले अनि हङकङमा जब गर्थ्यौँ हामी, तर अब व्यवसाय गरौँ न त, अहिले चाइनाको सबै राम्रो स्थिति, अनि हामी पनि केही व्यवसाय गर्न सकिन्छ कि व्यवसाय गरौँ भनेर अनि 2005मा श्रीमान जानुभयो, उहाँसँगै म पनि गएर चाइनाबाट अनि व्यवसाय सुरु गऱ्यौँ।
के सिलसिलामा जानुभयो त्यो बेला? के व्यवसाय सुरु गर्नुभयो?
मेरो चाहिँ ट्रेडिङ कम्पनी हो, एक्सपोर्ट इम्पोर्ट। अब अहिले त इम्पोर्ट पहिला चाहिँ गर्थ्यौँ, अहिले इम्पोर्ट भन्दा पनि चाइनिज प्रडक्टहरू एक्सपोर्ट नै हुन्छ। सबै चाइनामा जे जे बन्छ, अब क्लाइन्टहरूले के के अर्डर गर्नुहुन्छ त्यो सामानहरू चाहिँ पठाउने।
बढी मात्रामा हुने अर्डर चाहिँ के हो?
बढी त अब चाइनिज प्रडक्टहरू सबै कुरा, अब कन्स्ट्रक्सन मेटेरियलहरूदेखि लिएर होइन, अब कपडाहरू, डेली निड्सहरू सबै, फर्निचरहरू, इलेक्ट्रोनिक्स, हजुर सबै।
कुन कुन देशमा बढी एक्सपोर्ट गर्नुहुन्छ?
यो एक्सपोर्ट त अब ग्लोबल्ली जहाँबाट अर्डर आउँछ त्यही देश पठाउने हो। विशेष
तैपनि यो देशबाट बढी आउँछ, यो सामानको बढी आउँछ भन्दा के के छ?
त हजुर नेपाल, इन्डिया, अस्ट्रेलिया अनि रसिया, यस्तै केही देशहरूमा।
अनि बढी पठाउने सामानहरू चाहिँ?
बढी पठाउने त अब त्यही बढी यही नै भन्दा पनि सबै सामानहरू अर्डर जे आउँछ त्यही नै पठाइन्छ। अब फर्निचरहरू भयो, इलेक्ट्रोनिक्सहरू सबै नै अब समय समय अब विभिन्न कालखण्डमा जे कुरा कुन कुराको बढी डिमान्ड आउँछ त्यही यही नै ठ्याक्कै यति भन्ने हुँदैन, अनि कन्टिन्यू अब गरिन्छ।
तर पनि जस्तो धेरै अर्डर आउने सामान चाहिँ यो यो हो भन्दा चाहिँ बढी मात्रामा अर्डर आउने चाहिँ,
माग बजार होइन, यस्तो अब यो मैले मात्रै भन्दा नि हामी चाइनामा म जस्तै व्यवसाय गर्ने धेरैजना छौँ, सबैले केहीमा बढी अनुभव छ, कसैको केहीमा बढी अनुभव छ।
तर पनि
मैले चाहिँ त्यही हो कन्स्ट्रक्सन मेटेरियलहरू पठाउँछु बढी, अनि फर्निचरहरू, इलेक्ट्रोनिक्स पनि पठाउँछु, त्यही नै हो।
त्यो चाहिँ अस्ट्रेलिया, नेपाल।
अनि फर्निसिङको सामानहरू, हजुर हजुर, त्यो नेपाल, इन्डिया, अस्ट्रेलिया, हजुर।
कतिको सजिलो अप्ठ्यारो के छ त त्यहाँ व्यवसाय गर्नलाई?
यस्तो सजिलो अप्ठ्यारो त अप्ठ्यारो सजिलो त सबै कुरा सजिलो त कहाँ हुन्छ र होइन, अप्ठ्यारोभित्र छिरेर आफूले सजिलो बनाउने हो। सुरुवाती दिनमा त अवश्य पनि सजिलो थिएन, त्यहाँ पहिलो त भाषा नै सबैभन्दा कठिन त भाषा नै हो, अनि मेन त भाषाको कठिनाइ थियो, अनि अब लगायत विविध कुराहरू छन् कठिनाइहरू, त्यहाँको नियम कानुनभित्र रहेर गर्नुपर्छ सबै कुराहरू होइन। विदेशी भूमिमा सहज त छैन, तर अब गर्दै जाँदा गरिँदै गइयो, पर धेरै मेहनत गरियो, दुःख गरियो, गर्दै जाँदा केही अहिले चाहिँ अब अनुभव भयो, अनुभवले सिकाउने कुरा सिक्ने कुरा त हो नि, त्यसले गर्दा अहिले चाहिँ केही सहज छ।
चिनको कुन सहरमा तपाईँको
म चाहिँ गोन्जौ सहरमा बस्छु, त्यहाँ मेरो अफिस छ।
कति छन् नेपालीहरूको त्यहाँ व्यवसाय?
नेपाली हामी ठ्याक्कै यति भन्दा पनि 200-300 त्यस्तै हाराहारीमा छौँ। कोभिडले गर्दा अहिले केही कम पनि भएको हो कि भन्ने भएको छ, तर आफ्टर कोभिड फेरि राम्रै छ। हजुर, अब त्यसमा पनि फेरि अब मैले विद्यार्थीलाई गनिनँ, धेरै सङ्ख्यामा विद्यार्थी पनि हुनुहुन्छ, कर्मचारी होइन, चाइनिज ठुल्ठुलो कम्पनीहरूमा काम गर्नेहरू पनि हुनुहुन्छ नेपालीहरू।
अनि तपाईँहरू चाहिँ को को हुनुहुन्छ त व्यवसायमा घरबाट?
मेरो घरबाट भन्नुपर्दा चाहिँ खासमा मेरो श्रीमानले सुरु गर्नुभयो, उहाँसँग सहयात्री भएर मैले साथ दिन मसँगै लागेँ। तर अनफर्चुनेटली 2014मा उहाँको क्यान्सरको रोगबाट उहाँको निधन भयो र म यस्तो अवस्थामा पुगेँ कि अब बिरामी त हुनुहुन्थ्यो, उपचारकै क्रममा हुनुहुन्थ्यो र रोग पनि लगभग डाक्टरले चाहिँ निको भइसकेको भनेर भयो भनेर भनिसकेको थियो, तर सडनली उहाँको डेथ भयो र त्यो स्थितिमा चाहिँ व्यवसाय चाहिँ कन्टिन्यू चलिरहेकै थियो। त्यो अवस्थामा उहाँ अचानक जाँदा चाहिँ अब म यस्तो अवस्थामा पुगेँ कि अब त्यो मैले बाध्यताले पनि मैले नगरी नहुने स्थितिमा म पुगेँ, किनभने क्लाइन्टहरूको अर्डरहरू फ्याक्ट्रीमा अर्डरहरू बनिरहेको थियो होइन, अब टिटीहरू एलसीहरू अकाउन्टमा आइरहेको थियो भनेपछि त्यो त मैले पार लाउनै पर्ने थियो। अनि त्यो अवस्थामा मैले सम्हाल्न पर्ने मेरो टाउकोमा अभिभारा जाने पनि नजाने पनि गर्नै पर्ने होइन, डु अर डाईको स्थितिमा म पुगेँ। अनि त्यो तर अब त्यही हो, थाहा छैन अब भगवान्को शक्ति भनौँ के भनौँ, अब मलाई साथ दिने पनि मेरो परिवारको मेरो बहिनी मेरो देवर पनि मसँगै थिए दुईजना, उनीहरूले पनि हामी गर्न सक्छौँ, गर्नुपर्छ, त अगाडि बढ, हामी तेरो पछाडि छौँ भने मलाई उनीहरूले। र मैले त्यसलाई चाहिँ अब त्यो च्यालेन्जलाई अब मैले स्वीकारेँ र अब मैले हार्नु हुँदैन, म डराउनु हुँदैन, मैले जान्नै पर्छ, मैले सिक्नै पर्छ, सिकेर नहुने त के छ र यो संसारमा भने मैले सिक्नुपर्छ भनेर मैले सबै कुरा सिक्दै गर्दै गरेँ र मैले सफल पनि भएँ जस्तो लाग्छ।
अहिलेसम्म त्यो व्यवसाय कन्टिन्यू छ।
हजुर, मैले कन्टिन्यू गरिरहेको छु। सबैभन्दा मलाई विश्वास मेरो क्लाइन्टहरूले विश्वास गर्नुभयो, उहाँहरूले पनि तपाईँ कन्टिन्यू गर्नु सक्नुहुन्छ, तपाईँले सुन्दरजी नभए पनि तपाईँले सक्नुहुन्छ, गर्नुहोस् भन्नुभयो। उहाँहरूले पनि त्यो विश्वास मलाई गर्नुभयो, अहिलेसम्म पनि कन्टिन्यू गरिरहनु भएको छ, मसँग काम गरिरहनु भएको छ। हजुर, उहाँको हौसला पनि हो, सबैजनाको हो। र त्यति बेला सबैभन्दा ठुलो त त्यो स्थितिमा मैले जोड्नै पर्छ मेरो एनसिसी चाइना परिवार भन्न रुचाउँछु र त्यही कुराले म आजसम्म यहाँ छु। मलाई सबैभन्दा साथ उहाँहरूले दिनुभयो। विदेशमा कोही थिएन, प्रवासमा कस्तो हुन्छ भन्नुहोस् त, एउटा श्रीमान हुनुहुन्थ्यो, उहाँ नै नभएपछि त्यसमा पनि बच्चा अनि व्यवसाय, र त्यो बेलामा मलाई एउटा साथ दिने चाहिँ त्यो एनसिसी चाइना परिवार थियो क्या, यो एनआरएनले जोडेको एउटा परिवार थियो होइन। त्यो परिवारले मलाई त्यो विषम परिस्थितिमा, मेरो आफ्नो परिवार त छँदै थियो, तर त्यो स्थितिमा मलाई त्यो परिवारले साथ दियो।
तपाईँको बच्चाहरू अहिले?
हजुर, अनि मेरो बच्चाहरू, मेरो ठुलो छोरी अहिले मेरो व्यवसायलाई बिहा पनि भयो, छोरी र ज्वाइँले मलाई यही व्यवसायमा हेल्प गरिरहनु भएको छ। सानो छोरी मेरो हस्बेन्ड बित्दा मात्रै 7 वर्षको थिइन्, उनी चाइनामै हङकङमा जन्मिन् र चाइनामा मै पढ्थिन्, सँगै थिइन्। तर व्यवसाय, बच्चा र सबै कुरा अनि संस्था पनि र सबै कुरा मैले एकैचोटि सम्हाल्नु पर्ने स्थिति आउँदा मैले अलिकति बच्चालाई टाइम दिन सकिनँ र मैले उनलाई नेपाल लगिनु पर्ने बाध्यता भयो। नेपाल लगेर मैले उनलाई होस्टेल राखेँ र त्यसपछि मैले संस्था र व्यवसायलाई कन्टिन्यू गरेँ। अहिले मेरो अनि बच्चाहरू चाहिँ ठुलो छोरी मेरो चाइनामा मेरो व्यवसाय सम्हाल्छिन्, सानो छोरी अहिले इङ्ल्यान्डमा लन्डनमा चाहिँ अहिले ए लेभल पढ्दैछिन्।
अनि तपाईँ जस्तो चाइना चाहिँ तपाईँहरू 2005मा जानुभयो, त्योभन्दा पहिला हङकङ चाहिँ कहिले जानुभयो तपाईँ?
हजुर, हङकङ म कहिले 99मा, हजुर 99मा हो। हजुर हजुर हजुर
1999मा हङकङ जानुभयो। अनि अब जस्तो व्यवसाय अनि बच्चा अनि यो समुदाय कसरी अगाडि बढाइरहनु भएको छ त सबै कुराहरूलाई?
हजुर। यो यस्तो हो, अहिले फर्केर हेर्दा मैले कसरी यो यात्रा मैले कसरी पार गरेँ जस्तो कहिले कहिले मलाई आफैलाई पनि अनि त्यो लाग्छ कि कहिलेकाहीँ यसो फर्केर हेर्छु मैले बच्चाहरूलाई टाइम दिन अन्याय पो गरेँ कि जस्तो लाग्छ। तर पनि बच्चाहरू सक्षम छन्, आफ्नो पढिरहेछन् गरिरहेछन्, त्यो हेर्दा ठिकै छ, उनीहरू बिग्रेको पनि छैनन्, राम्रो छ सबै होइन। अनि तर कसरी कसरी सकिँदो रहेछ, परेपछि गरिँदो रहेछ, त्यो हिम्मत कहाँबाट आउँदो रहेछ, त्यो आँट कहाँबाट आउँदो रहेछ, त्यो शक्ति कहाँबाट आउँदो रहेछ होइन, त्यो मलाई पनि थाहा छैन होइन। न अब त्यो हामीले भगवान् मान्छु मैले होइन, त्यो सबै कुरा सायद भगवान् को नै होला, तैँले गर्नुपर्छ, गर्न सक्छस् गर भनेर मलाई त्यो शक्ति आयो होला।
र मैले सबै कुराहरू ब्यालेन्स गरिरहनु रहेको छु। तर त्यसमा पनि मलाई सहज धेरै अब दाजुभाइहरूले नै गरिरहनु भएको छ, दिदीबहिनीहरू होइन, जुन मेरो एनआरएन परिवार भन्छु, मेरो आफन्तहरू सबैले सजिलो मलाई आफ्नो आफ्नो ठाउँबाट मलाई परेको बेलामा उहाँबाटहरूबाट मैले त्यो कुरा पाइरहेको छु र त्यसैले हजुर सबै कुरा त्यसैले अगाडि बढिरहेको छ हजुर।
व्यवसाय राम्रै चलिरहेको छ।
र म त्यति धेरै त्यो नेगेटिभ चाहिँ अहिले त्यति धेरै म सोच्दिनँ, जुन बिग्रेको कुरा जुन त्यो भएको कुरालाई त्यति ध्यान दिन्न र अगाडि मैले भोलि के अहिले चाहिँ मेरो श्रीमान बितिसकेपछि म चिन्ता पनि गर्दिनँ, एकछिनपछि के होला भोलि चिन्ता के होला भनेर चिन्ता गर्दिनँ म सबैभन्दा। अनि किनभने हुने कुरा त आखिर जसै पनि भइहाल्दो रहेछ र त्यसलाई त पार लाउनै पर्छ, टार्नै पर्छ, टर्ने रहेछ भन्ने कुरा थाहा भयो नि त। त्यसले गर्दा जे पर्छ त्यही, जे आइपर्छ जे बस राम्रो सोच्ने होइन, सकेसम्म चाहिँ कसैलाई नपिराउँ, कसैलाई दुर्वचन बोल्नु नआओस्।
के गर्यो भने चाहिँ यस्ता समस्याहरूबाट पार लगाइने रहेछ?
त्यस्तो मेन कुरा चाहिँ आत्मविश्वास होइन, मैले गर्न सक्छु भनेर पहिलो त आफूमा आत्मविश्वास हुनु पर्यो। अनि जुन कुरा आफूलाई थाहा छैन त्यो कुरा सिक्नु पर्यो होइन। सिक्ने कुरा त हामी नमरिन्जेल सिक्न सक्छौँ नि होइन। अनि थाहा नभएको कुरा सिक्नु पर्यो। अनि डराउनु भएन, लाज मान्नु भएन, हिचकिचाउनु भएन, थाहा नभएको कुरा सोध्नु पर्यो होइन। अनि र त्यसरी नै अब सबै कुरा, अनि म के गर्दैछु पहिलो, अनि म कहाँ छु होइन, मैले के सही गलत गर्दैछु कि गलत गर्दैछु कि भन्ने कुरा त्यो आफूमा विश्वास हुनु पर्यो र विश्वासको साथ अगाडि बढ्नु पर्यो, विश्वास जित्न सक्नु पर्यो होइन। आफूमा मेन कुरा सही आचरण हुनु पर्यो, अनुशासित हुनु पर्यो होइन। र अगाडि बढ्दै जाँदा चाहिँ सफल भइन्छ, सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो, अब चिनदेखि यहाँ आउनुभएको छ, यो सम्मेलनमा पनि आउनुभएको छ होइन।
हजुर
अब एनआरएनमा विभिन्न खालका विवादका कुराहरू पनि आइरहेका छन्, कसरी अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो विवाद यस्तो हो, यो विवाद अरूले सिर्जना गरिदिएको विवाद होइन होइन, यो हामीले नै सिर्जना गरेको, हामीभित्रै हामीले अस्तित्वलाई स्वीकार गर्न नसकेर यो समस्या आएको जस्तो मलाई लाग्छ होइन। र संसारमा कुनै पनि कुरा जीवन्त छैन नि त, जीवन्त छ त हामीले गरेको कर्म र असल कृतिहरू छ नि त होइन, वास्तवमा भन्ने हो भने। तर हाम्रो पद पनि यो 2 वर्ष त अब अक्टोबरमा सिद्धिहाल्छ नि त होइन। एउटा यो निर्वाचित कार्य समितिलाई स्वीकार गर्नु नसक्नु र अहिलेको समस्या सिर्जना गर्नु हो जस्तो लाग्छ मलाई। र मैले अग्रजहरूलाई पनि के आग्रह, के अनुरोध, एकदम मेरो सम्मानका साथ विनम्र अनुरोध म के गर्न चाहन्छु भने, उहाँहरूलाई हाम्रो आइडियल हो, उहाँहरू हाम्रो रोल मोडल हो होइन। आज उहाँहरूको प्रेरणाले होइन हामी विदेशमा बस्ने नेपालीहरू कोही न कोही हाम्रो घर परिवार हाम्रो राजनीतिक आस्थासँग जोडिएकै हुन्छौँ। तर जबदेखि हामी राजनीतिमा लाग्यौँ, हामी गैर राजनीतिक गैर धार्मिक भन्ने जुन हाम्रो नारा छ, हामीले त्यसलाई अवलम्बन गरेर, साथीहरूले भन्नुहुन्छ राजनीतिलाई जुत्तालाई बाहिर छोडेर संस्थाभित्र आउँ भन्नुहुन्छ होइन। तर म के भन्छु भने राजनीतिको जुत्ता होइन, राजनीतिको टोपी होइन। म चाहिँ संस्था बाहिर होइन, मैले राजनीतिको टोपीलाई मैले नेपालमै छोडेर आउँछु। जब म नेपालमा जान्छु नि होला मेरो परिवार कुनै पार्टीसँग राजनीतिक दलसँग मेरो परिवार आबद्ध होला र मेरो नाम जोडिन्छ होइन। र मैले मेरो राजनीतिको टोपीलाई मैले नेपालमा छोडेर आउँछु र म बिहान जब म विदेश त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उठ्छु, मैले म आफूलाई विशुद्ध एनआरएन मात्रै मैले आफूलाई त्यो बनाउन चाहन्छु होइन। र त्यसले गर्दा अहिलेको समस्या पनि यो धेरै आएको यस्तै यस्तै कारणले हो। र मलाई हामीलाई अग्रजहरूले सिकाउनु भएको यही कुराहरू अवलम्बन गरेर हामी अगाडि बढिरहेका छौँ। र अझै पनि समस्या ठुलो छैन होइन, हामीले ठुलो बनाएका हौँ र उहाँहरूले अझै पनि समस्याको समाधान खोजेर यसलाई बसेर सबैजना एउटा टेबलमा बसेर के के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुराबाट हामी निचोड निकाल्न सक्छौँ, गर्न सक्छौँ। उहाँहरूले चाहनुभयो भने होइन, उहाँहरूले एउटा निर्वाचित कार्य समितिलाई त विश्वास गरेर त्यो गर्ने जिम्मेवारी त सबै निर्वाचित कार्य समितिको हो, तर त्यो गर्न दिनु भइरहेको छैन। तर ठिक छ, उहाँहरूले नदिनुहोस् होइन, तर पनि उहाँहरूले आफैले गर्न सक्नुहुन्छ नि त। उहाँहरू सबै बसेर सबैलाई समेटेर एउटा निष्पक्ष निर्वाचन गराइदिनु भयो भने मेरो अपेक्षा, मैले चाहिँ उहाँबाट अपेक्षा त्यो राख्छु, एउटा सबैलाई समेटेर चाहेको छ आम 90वटा देशमा बस्ने गैर आवासीयहरूले चाहेको त त्यो हो नि, एउटा निष्पक्ष निर्वाचन चुनाव होस् र निष्पक्ष नेतृत्व आओस् भन्ने चाहना हो नि त। टुट्न फुट्न त कोही पनि चाहँदैन नि त। त्यही भएर अब म अग्रजहरूलाई चाहिँ त्यो निष्पक्ष एउटा उहाँहरूले सबैलाई समेटेर निष्पक्ष निर्वाचन गराइदिनुहोस् र सबै नेपालीको समग्र अभिभावक बनिदिनुहोस् होइन। कुनै एउटा गुटको, कुनै एउटा समूहको नभइकन हामी सबैको, हामी हजुरहरूलाई सम्मान गर्छौँ, उत्तिकै आदर गर्छौँ होइन। हो कुनै कुनै कुरामा हजुरहरूको कुरामा हामी समर्थन गर्न सकेनौँ होला होइन, तर हजुरहरू अभिभावक हो, साझा अभिभावक हो, सर्वमान्य बनिदिनुहोस्, म यो आग्रह गर्न चाहन्छु।